एउटा इजरायली किसानले बालुवामा सुन फलाउन सक्छ भने हामीसँग त हिमाल छ, पहाड छ अनि तराई छ, हामीले के फलाउन सक्दैनौँ? भाग्यमानी हात छन् नि, ती हात जसले माटोको छाती चिरेर देशको भोक मेटाउँछन्, आज ती हातहरू सरकार समक्ष हरेक पटक सरकार र सिंहदरबारसँग हात जोडेर मल मागिरहेका हुन्छन्। ती हातहरू जसले यो माटोको छाती चिरेर जनतालाई हामीलाई भोक मेटाइरहेका छन्, आज उनीहरूको पक्षमा बोल्ने सरकार आएको छ। म ढुक्क दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, तर त्यसका लागि भने यस मन्त्रालयले दक्षताका साथ काम गर्नुपर्ने हुन्छ। अब हामी हेरौँ सभापति ज्यू, मरुभूमि जस्तो र अभावले छटपटेको कुनै बेलाको इजरायलले आफ्नो प्रविधि र दृष्ट इच्छा शक्तिले आज संसारलाई खुवाउन सक्ने भएको छ। हामी त अपार जलस्रोत र उर्वर भूमि भएको देशका नागरिक हौँ। एउटा इजरायली किसानले बालुवामा सुन फलाउन सक्छ भने हामीसँग त हिमाल छ, पहाड छ अनि तराई छ, हामीले के फलाउन सक्दैनौँ? त्यसका लागि एउटा उत्तम उपाय भनेको ग्रिन हाइड्रोजन हो। हो, समय लाग्ला, यो वर्ष मल आउनका लागि समयमा मल आओस्, म अनुरोध गर्न चाहन्छु। यसपछि हामीले रासायनिक मलभन्दा ग्रिन हाइड्रोजन मार्फत हामीले मल बनाउन देशमै सक्यौँ भने कति सजिलो हुनसक्छ। यसको सामान्य प्रक्रिया हुनसक्छ। यो प्रविधिलाई नेपालको गेम चेन्जर मोडेल पनि जान सक्छ। अब यसको प्रक्रियामा सामान्यतया रासायनिक मल युरिया बनाउन नेचुरल ग्यास चाहिन्छ, जुन नेपालमा छैन। तर ग्रिन हाइड्रोजन प्रविधिमा हामीले बिजुली पानीबाट निकालिएको प्रयोग गरेर पानीलाई फुटाएर हाइड्रोजन निकाल्छौँ। त्यसपछि हाइड्रोजनसँग मिलन हुन्छ, हावा भएको नाइट्रोजन र पानीबाट निकालिएको हाइड्रोजन मिलाएर अमोनिया बनाइन्छ। त्यो अमोनियाबाट के हुन्छ भन्दा युरिया उत्पादन हुन्छ। यही अमोनियाबाट युरिया मल तयार हुन्छ। यसमा कुनै पनि विदेशी इन्धन चाहिँदैन, केवल पानी र बिजुली भए पुग्छ। तसर्थ पानी र बिजुली हामीसँग पर्याप्त भइरहँदा हामीले ग्रिन हाइड्रोजनबाट मल निकाल्ने प्रविधि ल्याउन सक्यौँ भने हामीले पटक पटक यो मलको बहस गर्न पर्छ जस्तो मलाई।